म चाहिँ जन्मै हिन्दू परिवारको हो। पहिले चाहिँ लामो समयसम्म हिन्दू परिवार अनि अलिकति छेत्री बाहुनको साइडमा बसेँ म। छेत्री बाहुन हुनुहुन्थ्यो अलिकति, अनि अलिक धेरै हिन्दू रिलिजन टाइपमा थिएँ म। अनि मेरो घर वरिपरि चाहिँ कीर्तन भइरहन्थ्यो क्या, कीर्तन भजनहरू भइरहन्थ्यो। अनि अलिक धेरै म हिन्दूमा थिएँ। अनि क्रिस्चियन चाहिँ हामीहरू 2011, 2012मा हामी आयौँ, 2011मा हामी क्रिस्चियन भएको हो। पहिले चाहिँ हाम्रो भाइ थियो प्रेम सिजाली, युएसमा छ अहिले। ऊ क्रिस्चियन टिचिङ गर्नु कता गएको थियो, यता नेपालकै कुन ठाउँमा गएको थियो मलाई थाहा भएन। अनि उहाँबाट क्रिस्चियन भएर आएछ। अनि हाम्रो मम्मीको फेरि धेरै तल्लो पेट दुख्ने क्या, धेरै तल्लो पेट दुख्ने, कतिचोटि हस्पिटलहरू जानुभयो, केही पनि जाति भएन होइन। अनि केही उनीहरूले निकाल्नु पनि सकेन, अनि केही जाति पनि भएन। अनि हाम्रो प्रेम चाहिँ कहाँबाट सुनेर आएको रहेछ सायद, त्यो टाइममा मलाई थाहा भएन, म त्यति साह्रो इन्ट्रेस्ट थिइनँ। अनि सायद उसले सुनेर आएको थियो, सिकेर आएको थियो, के गरेको थियो, मम्मीलाई प्रार्थनाहरू गरिदियो, धेरै प्रार्थनाहरू गरिदियो उसले। अनि मम्मीको घाउ जाति, त्यो घाउ थियो या के थियो, त्यो जाति भयो। त्यसपछि मम्मीले विश्वास गर्नुभयो। त्यहाँदेखि मम्मीले खासै म त मलाई खाइ के त्यति साह्रो उयो नै थिएन, मलाई अलिकति थोरै इन्ट्रेस्ट चाहिँ थियो। अनि मम्मीको थ्रुबाट म क्रिस्चियन भएँ, अथवा हाम्रो परिवारले ख्रिस्टलाई चिन्नुभयो।
पुरै परिवार तपाईँहरूले विश्वास गर्नुभयो।
हो।
तपाईँको प्रेम भन्नुभयो, तपाईँले नाम लिनुभयो, तपाईँको भाइ अथवा?
भाइ।
ओके। उहाँले चाहिँ कुनै व्यक्तिहरू मार्फत उहाँले चाहिँ प्रभुको बारेमा, येशू ख्रीष्टको बारेमा सुन्नुभयो अनि उहाँले परिवारमा ल्याउनु भयो, प्रार्थना गर्नुभयो अनि निको हुनुभयो पछाडि तपाईँहरूले विश्वास गर्नुभयो। कति ठुलो कुरा चाहिँ यहाँनिर लुकेको छ। हामी एउटा सानो ट्याक्स दिनको लागि, ट्याक्स पैसा दिनको लागि, एउटा कुनै मान्छेहरूलाई येशू मुक्तिदाता हुनुहुन्छ भन्नको लागि हामी हिचकिचाएका हुन्छौँ। हेर्नुहोस् त, यहाँ कत्रो ठुलो कुरा लुकेको छ। उहाँको भाइले कहाँबाट कति सानो कुरा सुन्नुभयो, त्यो कुरालाई उहाँले घरमा ल्याउनु भयो, प्रार्थना गर्नुभयो, एउटा ठुलो परिवारले चाहिँ उद्धार पाएको छ। अनि तपाईँको परिवारले, तपाईँले जब ख्रीष्टमा विश्वास गर्नुभयो त्यस पछाडि आफ्नो जीवनलाई कस्तो पाउनुभयो? परिवर्तनहरू केही देख्नुभयो?
परिवर्तन त धेरै भयो। पहिले पहिले म हिन्दूमा हुँदाखेरि त म त अलि त्यो उनीहरूको उयसले गर्दाखेरि, सङ्गतले गर्दाखेरि अलिकति उनीहरूको पछि पछि हिँड्थेँ होइन, के के यताउति गर्थेँ म उनीहरूले देखेर क्या। तर त्यस्तोहरू सबै हट्यो होइन। चर्च जान्थेँ अनि सिक्थेँ। अब 2011 हामीले त्यति लामो म क्रिस्चियन पनि भएको थिइनँ यहाँ आउनुभन्दा अगाडि। अनि तैपनि धेरै कुराहरू सिकेर आएँ। आएर अब होल लाइफ म हिन्दूमा भएर आएको, अनि एक्कासी क्रिस्चियन भएँ। तैपनि मलाई त्यो पछाडिको कुराहरूले त्यति साह्रो तानेन के। नत्र त अब हिन्दूमा हुँदाखेरि अलिकति हुन्छ नि त, जुन ठाउँमा जुन चिजहरू सिक्दै आएको त्यो कुराले अलिकति हुन्छ नि त, तान्छ नि त मलाई। तर त्यो मान्छेलाई त्यस्तो हुन्छ, तर मलाई चाहिँ त्यस्तो भएन होइन। म चर्च जान थालेँ मम्मीहरूसित, सन्डे सन्डे चर्च जान्थेँ। अनि युथ चर्चहरू जान्थेँ म।
युथ क्याम्पहरू।
अनि त्यत्तिकै धेरै त्यता अलिकति इन्भल्भ भएँ। अनि आउँदाखेरि अलिकति मलाई सजिलो चाहिँ भयो। तर नर्वेमा आएर पनि त्यति सजिलो चाहिँ भएन मलाई सुरु सुरुमा।
यहाँनिर आउनुभए पछाडि तपाईँले सङ्गतिहरू पाउनु भएन होला खासै, सायद तपाईँ नर्वेजियन चर्च जानुहुन्थ्यो होला।
नर्वेजियन चर्च एउटा फिलाडेल्फिया भन्ने यहाँको जस्तो छ वहाँनिर हमरफेस्टमा। हमरफेस्टको फिलाडेल्फिया चर्च जान्थेँ, तर मलाई भाषा सिक्नु गाह्रो भयो, भाषै बुझिनँ। भाषा नबुझेपछि त्यो इन्ट्रेस्टै गयो, त्यस्तै भयो।
अनि तपाईँले जब ओस्लो नेपाली चर्चमा तपाईँ इन्भल्भ हुनुभयो, तपाईँले भेटाउनु भयो, अहिले तपाईँ कस्तो फिल गर्नुहुन्छ?
अहिले त I am free, I am free from everything, peace.
ओहो, Wow. हामीले तपाईँको गवाईलाई हामीले छोटो मिठो रूपमा सुन्यौँ। साँच्चै नै एउटा सानो एउटा व्यक्तिको मार्फत परिवारले प्रभुमा विश्वास गरेको कुरा तपाईँले विश्वास गर्नुभयो, तपाईँको फ्यामिली प्रभुमा हुनुहुन्छ, कति असल, कति ब्लेसिङको कुरा हो। तपाईँ जतिजनाले हाम्रो गवाईलाई यहाँनिर सुनिराख्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? केही जस्तो उत्साहको कुरा, केही सुझावको कुराहरू केही राख्न चाहनुहुन्छ?
खासै अब यहाँ त सबैजना क्रिस्चियन हुनुहुन्छ, सबैजनाले जान्नुभएको छ, बुझ्नुभएको छ। म चाहिँ एकचोटि मलाई चाहिँ म चाहिँ बेसी बाइबलमा त्यति साह्रो नभए त नपढे तापनि म एकदमै प्रभुसँग धेरै कनेक्सन राखेको हुन्छु, धेरै प्रार्थना गरिरहेको हुन्छु घरमा।
राम्रो कुरा हो एकदमै।
अनि जे प्रार्थनाहरू गर्दाखेरि म एकचोटि प्रार्थना गरिसकेपछि त्यसलाई डाउटै गर्दिनँ कि, अनि एभ्रिथिङ I get मलाई चाहिँ उहाँको आशीर्वाद, उहाँको ब्लेसिङ छ मेरो जीवनमा, होइन? मैले जे प्रार्थना गरे पनि पाएको चाहिँ छु, मैले ढिलो पाएको छु तर पाएको छु। प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, त्यही भन्न चाहन्छु।
एकदमै ठुलो कुरा तपाईँले भन्नुभएको छ। प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, ढिलो अथवा चाँडो त्यो चाहिँ तपाईँले पाउनुहुन्छ। यदि पाउनु भएन भने पनि त्यो प्रभुको इच्छा नहुन पनि सक्छ, तर तपाईँहरूले प्रार्थना गर्न, विश्वास गर्न चाहिँ छोड्नुहुन्न। आमेन।
Amen.
मिठो गवाईको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग समय छोटो हुन्छ जहिले पनि, त्यस कारणले गर्दा हामी धेरै कुराहरू हामीले तपाईँको खोतल्न सकेनौँ, सुन्न सकेनौँ। हामी भेटेर पनि त्यो कुराहरू सुन्न सक्छौँ। यसको लागि धन्यवाद।
Thank you.
तपाईँहरूलाई पनि धन्यवाद यो समयमा सुनिदिनु भएको लागि। हुन्छ, हामी छुटौँ। हस्, thank you so much.